दर्शकवृन्द नमस्कार। मेरो च्यानल छुपेको कथाबाट तपाईहरूलाई स्वागत गर्दछु। आमाको माया आफ्ना छोरालाई कति धेरै हुँदो रहेछ र छोराको माया कतातिर हुने रहेछ, आजको यो पाठबाट जानिराखौँ। गाउँको एक कुनामा रहेको सानो घरमा एक वृद्ध आमा र छोरा बस्ने गर्दथे। तर छोराले आमालाई सधैँ एक आँखे भनेर जिस्काउने गर्दथे। आमासँग एउटा मात्र आँखा थियो। एक आँखे मेरी आमा नराम्री अनि डरलाग्दी देखिन्थिन्। त्यसैले यही कारणले आमासँग सधैँ झगडा हुन्थ्यो। आमासँग घृणा लाग्थ्यो। आमासँग बस्नु पनि मन लाग्थेन। छोराले यही सधैँ गुनासो गरिराख्थ्यो। छोरालाई लाग्थ्यो कि मेरी आमा हुन् भन्ने कसैलाई पनि थाहा नहोस् भन्ने लाग्थ्यो, किनकि मेरी आमा एउटा अफिसमा कर्मचारीहरूलाई खाना पकाउने र लुगाफाटो धोइदिने काम गर्थ्यो। त्यही कामबाट आफ्नो जीविका गुजारा चलाउने गरेको थियो। अचानक एक दिनको कुरा हो, छोराको पढाइ बुझ्न आमा स्कुलमा गइन्। छोराले साथीहरूलाई उनी मेरी आमा हुन् भन्ने चिनाउनै सकेन, किनकि मेरी आमा अत्यन्तै कुरूप थिइन्। अनि त्यसरी मेरो स्कुलमा आउँदा मलाई अत्यन्त नराम्रो अनि लाज लाग्यो। म रातो पिरो भएँ। कतै मेरो साथीहरूले उनी मेरी आमा हुन् भन्ने थाहा पाउला कि भन्ने डरले मैले आमालाई रिसाएको आँखाले हेरेँ र तुरुन्त बाहिर निस्केँ। त्यही अर्को दिन मेरो एकजना साथीले मसँग मेरी आमाको बारेमा कुरा उठायो। मलाई उसले भन्यो, छ्या, तिम्रो आमाको त एउटा मात्र आँखा, कस्ती नराम्री, तिम्रो आमा त त्यस्ती कुरूप बुढीलाई आमा भन्नै पर्ने है तिमीले। मैले साथीको कुरा सुनेर म मरे जस्तै भएँ। म भुतुक्कै भएँ लाजले। अनि आखिर त्यो दिन मेरी आमा किन स्कुलमा आए होलिन् भनेर त्यो रिस र आक्रोशले म आमालाई पिटौँ जस्तो, चिथरौँ जस्तो, के गरौँ जस्तो लाग्यो। साथीहरूको अगाडि एकदम लाज र शरम लाग्यो। बेइज्जत भएको महसुस मलाई एकदम लज्जापद फिल भयो। एक दिन मैले आमालाई सराप्दै भने, तिमी किन जानु परेको मेरो स्कुल? आफ्नो फुटेको आँखा प्रदर्शन गर्न गएको, मेरो बेइज्जत गर्न गएको हो भनेर आमालाई बेसरी गाली गरे। तिमी स्कुल आउनको साटो खुत्रुक्क मरेको भए म खुसी हुन्थेँ होला भनेर छोराले भन्ने गर्थे। दुष्ट बुढी, मैले यति धेरै गाली गर्दा पनि मेरो आमाले केही प्रति उत्तर दिएनन्। आमाले प्रत्युत्तरमा केही पनि बोलेनन्। मैले आमालाई गरेको गाली सम्झेर मलाई कति पनि पछुतो पछुतो लागेन, किनकि म आमासँग असाध्यै रिसाउने, झगडा गर्ने, पिट्ने गर्थेँ। आमाले मलाई घृणाको भाव बढाइरहेको थियो। मलाई त्यो दिन घरबाट धेरै टाढा टाढा भाग्न मन लाग्यो, ताकि अब आमासँग कहिले पनि मेरो भेट नहोस् भनेको कुरूप अनुहार मैले देख्न नपरोस् भन्ने जस्तो लाग्थ्यो। दिनहरू बित्दै गए। त्यसपछि मैले धेरै मेहनत गरेँ, धेरै धेरै पढेँ। स्वदेशमा मात्र होइन, विदेशमा पढ्न गएर पनि छात्रवृत्ति समेत पाएँ। मैले धेरै पढेर पछि बिहे पनि गरेँ अनि सहरमा एउटा सुन्दर घर पनि बनाएँ। यतिखेर मेरा आफ्नो छोराछोरी पनि भइसकेको थिए। म आफैमा मस्त थिएँ, खुसी थिएँ अनि आफ्नै काममा व्यस्त थिएँ। मेरो मस्तीको संसारमा एक दिन अचानक मेरी आमा तुर्लुक्क मेरो नयाँ घरमा आइन्। मेरो घरको ढोकामा मेरी आमा उभिरहेकी थिइन्। आमासँग भेट नभएको निकै भइसकेको थियो। बुढौलीका कारण आमाको कुरूपता झन बढेको थियो। सेतै फुलेको कपाल, चाउरी परेका गालाहरू, दाँतहरू पनि बाहिर निस्केका झनै कुरूप देखिएका थिए। अहिलेसम्म यस्तो बुढी त कहिले देखेको थिएन। मेरो ढोकामा यसको त्यो कुरूप अनुहार देखेर मेरो बच्चाहरूले झन् जिस्काउन थाले, गिजाउनसम्म गिजाए। अनि आमाले पनि रिसले मेरो सन्तानलाई गाली गरे, उल्टे रिसाए। मेरो घरमा आँगनमा मेरो सन्तानले गाली खाएको देख्दा मलाई असह्य पीडा भयो। मैले आमासँग रिसले बेसरी कराएँ, तिमी मेरो घर किन आएको? यहाँ कसले बोलायो तिमीलाई? तिम्रो त्यो कुरूप अनुहार लिएर मेरो घर कहिले आउनु पर्दैन, मेरो घरबाट तुरुन्त गइहाल्नु। मेरो गाली सुनेर आमाले बिस्तारै जवाब दिइन्, बाबु, सायद गलत ठाउँमा आएको छु क्यारे, म अब कहिले पनि तिमीलाई दुःख दिने छैन, तिम्रा छोराछोरीलाई तर्साउने छैन। यति भनेर त्यहाँबाट आमा गइन्। अरू केही वर्षहरू बिते। एक दिनको कुरा हो, गाउँको मेरो पुरानो विद्यालयमा पुनर्मिलन समारोहको आयोजना गरिएको र त्यो आयोजनमा अनिवार्य सहभागी हुन लेखेको पत्र हातमा पर्यो। कुनै बिजनेस ट्रिपमा बाहिर जाँदैछु भनेर मैले मेरो श्रीमतीलाई ढाँटेर म मेरो पूर्ण विद्यालयको त्यो समारोहमा भाग लिन गाउँ गएँ। समारोहको अन्त्यमा सँगै त्यही नजिक रहेको मेरो पुरानो गाउँमा घुम्नलाई त जागेर आयो। म मेरो पुरानो गाउँतिर गएँ। मैले गाउँलेहरूबाट फेरि कुरूप आमा मरिसकेको थाहा पाएँ। आमाको मृत्युमा मलाई कुनै पछुतो लागेन। एक सामान्य घटना घटे जस्तै मैले सहज ढङ्गले स्वीकार गरेँ। आमाका लागि एक थोपा आँसु पनि बगाएन, बरु मलाई खुसीको महसुस भयो। तर मृत्यु अघि लेखेको एउटा चिठी गाउँलेहरूले मेरो हातमा थमाइदिए। चिठी खोलेर हेर्दा त्यो चिठी पढ्न थालेँ। चिठीमा यस्तो लेखेको थियो, मेरो प्रिय छोरा, मलाई माफ गर। म तिम्रो घर आउँदा तिम्रो छोरा छोरीलाई गाली गरेँ अनि रिसाएँ। मैले तिमीलाई पटक पटक दुःख पनि दिएँ। मेरो कुरूप अनुहार र फुटेको आँखाले तिमीलाई हरेक पल तिम्रो साथीहरूसँग लज्जित हुन पर्यो। मलाई माफ गर छोरा, तिमी पहिले पढेको विद्यालयमा आउँदैछौ भन्दा निकै खुसी भएको थिएँ, तिमीलाई हेर्नको लागि अनि तिम्रो खुसी देख्नको लागि। तर तिमीलाई हेर्न र उठ्न अब चाहेर पनि सकिनँ। तिमी ठुलो हुँदासम्म मैले तिम्रो चित्त बुझाउन कहिले पनि सकिनँ। छोरा, तिम्रो आँखामा म सदा घृणाको पात्र भइरहेँ। छोरा, तिमीलाई थाहा छैन, जब तिमी सानो छँदा अचानक एउटा दुर्घटनामा परेको थियौ। दुर्घटनामा परी तिम्रो एउटा आँखा गुमेको थियो। आमा भएको नाताले मैले तिमीलाई एउटा मात्र आँखा भएको हेर्न सकिनँ। हुन पनि कसरी सक्नु, आफ्नो सन्तान एउटा मात्र आँखा लिएर नराम्रो देख्ने रहेछ। तिम्रो साथीहरूले तिमीलाई एक आँखे एक आँखे भनेर सानोमा जिस्काउने गर्थे। त्यो हेपेको र जिस्काएको मैले सहन सकिनँ। अनि एक दिन मैले तिमीलाई अस्पतालमा लिएर गएँ। अस्पतालमा आँखा किनेर प्रत्यारोपण गर्न धेरै पैसा चाहिने रहेछ। मसँग त्यति धेरै रकम कहाँबाट आउँथ्यो र? अतः डाक्टरलाई मैले मेरो आफ्नो एउटा आँखा झिक्न लगाएँ र त्यो आँखा तिम्रो बिग्रिएको आँखामा प्रत्यारोपण गर्न लगाएँ। अब तिमीसँग दुईवटा आँखाहरू भए। आहा, मेरो छोरा दुईवटा आँखासँग कति राम्रो देखियो। मेरो निम्ति जीवनको त्यो अत्यन्त दुर्लभ खुसी थियो। प्यारो छोरा, आज मलाई जसले मलाई एक आँखे भनेर जिस्काए पनि के नै फरक पर्छ र? मैले हेर्न संसार आज मेरै आँखाबाट आफ्नो छोराले हेरिरहेको छ। त्यो त्यही आँखा हो जुन आँखाले मैले पहिले संसार हेर्ने गर्ने थिएँ। आज मेरो छोराले हेरिरहेको छ। म निकै खुसी छु छोरा। अब यो संसारमा म रहनु र नरहनुमा केही फरक छैन, किनकि मेरो ठाउँमा आज मेरो छोरा छ अनि मेरा आँखाले अनौठो संसार निहालिरहेको छ। जहाँ छौ खुसी रहनु, सुखी रहनु। कसैले पनि तिमीलाई अब लज्जित बनाउनका लागि कोही पनि व्यक्ति यो धरतीमा छैन। छोरा, तिमीलाई नहेरी बस्न नसकेर मात्र कहिलेकाहीँ तिमीलाई भेट्न तिम्रो घरसम्म आउँथे। अब त त्यो दिन पनि सकियो छोरा। अब तिमी सधैँ सधैँ खुसी रहनु, पुरा आयु होस्, ढुक्कले बाँच्नुहोस्। मेरो पुरा आशीर्वाद छ र धेरै धेरै माया तिमीलाई, उही तिम्रो एक आँखे आमा। दर्शकवृन्द, आमाको दुःखले मलाई पनि रुवायो। मसँग यति धेरै ज्ञान त छैन कि तपाईलाई बुझाउन सकौँ, तर पनि एउटा कुरा हरेक छोराछोरीलाई भन्न चाहन्छु। एउटा दिन आउँछ जुन पछुतो बाहेक केही बाँकी रहँदैन। त्यसैले कहिल्यै नछोड्नु आफ्ना बाबुआमालाई बेसहारा, जसले सन्तानको लागि आफ्नो सुख सबै गुमाएका हुन्छन्। बाबुआमा त ती सूर्य हुन् जसले आफै जलेर छोराछोरीका जीवन सधैँ अँध्याराहरू हटाउन सोचेका हुन्छन्। दर्शकवृन्द, आजको पृष्ठभागको कस्तो लाग्यो? राम्रो लागेमा लाइक सब्सक्राइब गरिदिनु होला। आजको सानो पृष्ठभाग यहीँ नै समाप्त हुन्छ। तपाईंहरूको दिन शुभ रहोस्। फेरि भेटौँला। धन्यवाद। आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार।